मान्यता राख्नु भने हाम्रा अभिभावक सबै थोक हुन्। त्यसकारण त हाम्रो सम्पूर्ण ध्यान तपाईँहरूमाथि होस् भनेर आज हामीले प्रमुख अतिथि, अन्य अतिथिहरूको हामीले कुनै पनि बोलाएको छैनौँ। हामी एउटा परिवारको मान्छे, आज हाम्रो कुरा तपाईँहरूले भन्ने, तपाईँको कुरा हामीले सुन्ने र तपाईँहरूकै बच्चाहरूको प्रस्तुति हेर्ने भनेर हामी यहाँ जम्मा भएको छौँ। त्यसर्थ आज हामीले हाम्रो अभिभावकबाट उद्घाटन गरेका थियौँ हामीले। त्यसर्थ भोला मानस श्रेष्ठप्रति मेरो श्रद्धेय नमस्कार छ। साथै यस विद्यालयबाट पढेर अगाडि बढिसक्नुभएका विद्यार्थीहरूलाई पनि मैले सम्झेँ। साथै यस विद्यालयमा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरू तथा पत्रकार मित्रमा मेरो अन्तर्हृदयबाट यहाँलाई नमन तथा अभिवादन गर्न चाहन्छु। आज म अत्यन्तै खुसी छु दुईटा कारणबाट। अघि 10:30 बजे हामीले तोकेको थियौँ, 10 बजे हामीले कार्यक्रम 10:30 बजे हामीले सञ्चालन गऱ्यौँ। 10:30सम्म आउँदाखेरि पनि मलाई कता कता डर लागिरहेको थियो। एक, हाम्रो अभिभावकज्यूको कस्तो सहयोग रहनेछ, तर आज तपाईँहरूको उपस्थिति हेरेर म अत्यन्त खुसी भएको छु। तपाईँहरूको यो साथ सहयोगले हामीमा एउटा ऊर्जा थपेको छ। तपाईँको यो साथ सहयोग पक्कै पनि तपाईँहरूको विद्यार्थीहरूमा हामीहरू थप जिम्मेवारीको महसुस गरेका छौँ। यो साथ सहयोग हामीलाई निरन्तर चाहिएको छ। आउने दिनहरूमा तपाईँको यो साथ सहयोगको हामी अपेक्षा गरेका छौँ। दोस्रो, हामीसँग यो कार्यक्रमलाई प्रस्तुत गर्न लागि थोरै समय थियो, किनभने अब चैत आउँदैछ, चैतमा क्लास 10 को एक्जाम र एनुअल एक्जाम पनि आउँदैछ। तसर्थ हामीसँग 2 हप्ताको समय थियो। त्यसमाथि पनि सार्वजनिक बिदा धेरै हुने गरेको छ। त्यसर्थ हामी छोटो समयमा हाम्रो विद्यार्थीहरू तयारी गरेको थियो, मलाई डर थियो आजको प्रस्तुति कस्तो हुनेछ भनेर। तर जब यो प्रस्तुति सुरु भयो, मलाई ढुक्क भएँ, पक्कै पनि आज हामीसँग 21औँ शताब्दीका बच्चाहरू छन्। कति कन्फिडेन्सका साथ नडराइकन सानो सानो बच्चाहरूले यत्रो मासको अगाडि प्रस्तुति दिइरहेका छन्। त्यसर्थ म हाम्रो सानो भाइ बहिनी तथा उहाँलाई तयार गर्नुहुने मिसहरूलाई र डान्स टिचरहरूलाई म अन्तर्हृदयबाट उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। 2054 सालमा स्थापना भएको यो स्कुल एउटा संस्कृतको एउटा श्लोकको एउटा अंश, तमसो मा ज्योतिर्गमय, अर्थात् अँध्यारोबाट उज्यालोतिर लैजाउँ अथवा यस गाउँमा एउटा शिक्षाको ज्योति फैलाउँ भनेर यो स्कुल स्थापना भएको थियो। आज यो स्कुल 27 वर्ष समाप्त गर्दै 28औँ वर्षमा लाग्दैछ र यो 27 वर्षमा हाम्रो स्कुलले धेरै प्रगतिहरू गरेका छन्, चाहे त्यो शिक्षा क्षेत्रमा होस्, चाहे खेलकुद तथा अतिरिक्त क्रियाकलापमा होस्। हाम्रो अघि कक्षा 8 का नानी प्रकृति कार्कीले धेरै कुराहरू हाम्रो स्कुलमा भनिसक्नु भएको छ। वास्तवमा हामी एउटा गाउँमा बस्छौँ, यस गाउँको सुहाउने फिरो तोकेका छौँ हामीहरू। यो गाउँमा बस्ने हाम्रो शिक्षक शिक्षिकाको र यो स्कुलको सम्पूर्ण मेहनत गरेर आज हामीहरूले एउटा जिल्ला, नगर, जिल्ला, प्रदेश, एउटा राष्ट्र, अन्तर्राष्ट्रियसम्मको हामीले पुरस्कार प्राप्त गरिसकेका छौँ। यो अत्यन्तै खुसी कुरा छ। जुन बेला हामीले यसको स्थापना गरेका थियौँ, राम्रो बाटो थिएन, बत्ती थिएन, पुल पनि थिएन। त्यो बेलामा हामीले स्थापना गरेको यो स्कुल, यही स्कुलबाट धेरै होनहार बच्चाहरू हामीले उत्पादन गरेका छौँ र स्कुलको एउटा जिम्मेवारी हुन्छ यो देशलाई चाहिने जनशक्तिको निर्माण गर्न। यो 27 सालमा यो स्कुलबाट हामीले धेरै यो देशलाई चाहिने, यो समाजलाई चाहिने जनशक्ति निर्माण गरेका छौँ। स्वास्थ्य क्षेत्र होस्, चाहे त्यो डक्टर होस्, चाहे त्यो नर्स होस्, चाहे इन्जिनियर होस्, तमाम क्षेत्रमा विद्यार्थीहरू आज कार्यरत छन्। अहिले म सुन्दैछु केही विद्यार्थीहरू वकिल पनि भइरहेको छ र एकजना विद्यार्थी फिल्मको डाइरेक्टर पनि बन्न लागिरहेछ म सुन्दैछु। र यो खुसी कुरो, यो स्कुलबाट यो देशलाई चाहिने विभिन्न खालको जनशक्तिहरू हामी काम गरिरहेका छौँ। यो देशमा मात्र नभएर हाम्रा विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्नका लागि विदेशमा पनि पुगेका छन्। पूर्वका जापानदेखि लिएर पश्चिमको अमेरिकासम्म हाम्रा विद्यार्थी पुगेका छन्। कसैले उच्च शिक्षा हासिल गरिरहेका छन् भने कसैले उच्च शिक्षा हासिल गरिसके पछाडि त्यहाँ बसेर काम पनि गरिरहेका छन्। यस अर्थमा यो स्कुलले हाम्रो देशलाई मात्रै नभएर पनि एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा सक्षम जनशक्ति दिएको छ हामीले। र यो 27 वर्षमा हामीले सरस्वती हेर्दाखेरि हाम्रो यस स्कुलबाट गएका लगभग लगभग 90देखि 95% बच्चाहरू चाहिँ सही मार्गमा छ, उनीहरूले आफ्नो जीविका आर्जन गर्दैछ। र अर्को रमाइलो कुरा, यहाँबाट पढेर गएका बच्चाहरू विद्यार्थीहरूले उच्च शिक्षा हासिल गरेर जागिर खाएर बिहा गरेर बच्चा भएर अब हामी दोस्रो पुस्ताको बच्चाहरूलाई पढाउँदैछौँ हामीले। यो हामीलाई गर्वको कुरा हो, खुसी लाग्छ हामीलाई पढाएको विद्यार्थीहरूको पनि छोराछोरी पढाउँदाखेरि। अझ केही विद्यार्थीहरू हामी कक्षा 8सम्म पुगिसकेका छन्। प्याप्सन, हामी प्याप्सन, यो स्कुल प्याप्सनको सदस्य हो। 2069बाट प्याप्सनले, जिल्ला प्याप्सनले विभिन्न विधाहरूमा अतिरिक्त क्रियाकलापका प्रतियोगिताहरू सञ्चालन गर्न थालेको थियो र अहिले लगभग 12 वर्ष भइसकेको छ। र यो 12 वर्षमा यस सुनसरी जिल्लामा लगभग लगभग 230 जना 30वटा विद्यालय प्याप्सनको सदस्य छन् र यो 230वटा विद्यालयमा प्रतिस्पर्धा हुने गरेछ प्रत्येक वर्ष। र हामीलाई भन्न गर्व लाग्छ तपाईँहरूलाई, आजसम्म प्रत्येक वर्ष कुनै न कुनै विधामा हामीले जिल्ला प्रथम भइरहेका छौँ। भर्खरै यस वर्ष हामीले हिजे अथवा स्पेलिङमा फर्स्ट गरेका छौँ हामीले, पोहोर डान्समा, त्योभन्दा अगाडि। र अर्को सबभन्दा खुसी कुरा, यो सुनसरीमा कुनै पनि स्कुलले हासिल नगरेको उपलब्धि हामीले गरेका छौँ। त्यो हो एकै वर्षमा हामीले 4वटा विधामा हामीले जितेका छौँ। हामीले त्यो रेकर्ड छ हामीलाई। यस अर्थमा हामी अतिरिक्त क्रियाकलापमा पनि यो सुनसरीमै चिनिएको विद्यालयको रूपमा आउँछ। र हाम्रा खेलकुदमा नेहा चौधरी अघि नाम पनि लिइसकेको छ, राष्ट्र स्तरका खेलाडी हामीले प्रदान गरेका छौँ, जसले 100 मिटर रेसमा स्वर्ण पदक जितेकी छिन्। र ह्यान्डराइटिङको सवालको कुरा उठेको छ, वास्तवमा हो। अहिलेसम्म नेपालबाट दुईजना विद्यार्थीले मात्रै विश्वविजेता भएको छ, एउटा प्रकृति मल्ल र दोस्रो हाम्रो विद्यालयका मनिष शाह। यो दुईटा विद्यालय मात्रै त्यो उपाधि हासिल गर्न सफल भएको छ। त्यसर्थ पनि म यहाँ तपाईँहरूको अगाडि म खुसी व्यक्त गर्न चाहन्छु कि एउटा गाउँमा बसेर पनि हामीहरू अन्तर्राष्ट्रिय स्तरको विद्यालय विद्यार्थीसँग हामी प्रतिस्पर्धा गर्नु सक्षम छौँ हामीहरू। र यहाँ धेरै कार्यक्रम भएकोले तपाईँहरूबाट म धेरै समय नलिकन म आफ्नो स्कुलको आउने दिनहरूमा हामीले कसरी जानेछौँ, हाम्रो योजना के छ र तपाईँहरूबाट हामीले के अपेक्षा लिएका छौँ कि अभिभावकले यो यो कुरामा हामीलाई साथ दिएमा यो स्कुललाई अझ राम्रो गर्नेछौँ भन्ने हामीले सोचेको छौँ, त्यो कुरा राख्न चाहन्छु म। र हालैमा अहिलेको अवस्था कस्तो छ भने हामी कालाबन्जारको यो ठाउँ बसेका छौँ, स्कुल सञ्चालन गरेका छौँ, तर हाम्रो विद्यार्थीहरू नेपालका सबै विद्यालय, सबै ठाउँका सबै विद्यालय सँगसँगै विदेशका विद्यार्थीहरूसँग पनि प्रतिस्पर्धा गर्नु परिरहेको छ। त्यसर्थ हाम्रो शिक्षाको स्तर अन्तर्राष्ट्रिय लेभलको पुर्याउनु पर्ने हामी बाध्यता छ, किनभने यहाँबाट उत्पादन भएका बच्चाहरू देश विदेशमा गएर पढ्ने चलन छ। त्यसर्थ हामीले शिक्षा क्षेत्रलाई चाहिँ हामीले अझै अलिकति गुणस्तर पाउन लागि केही कुराहरू हामीले मनन गराएका छौँ, केही कुराहरू हामीले थप गराएका छौँ, केही कुराहरू हामीले सकेका छौँ, त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्ने हुन्छ। एक, हामीले भर्खरै यो वर्षदेखि कम्प्युटरको ल्याब बनाएका छौँ। यो समय विज्ञान र प्रविधिको भएकोले गर्दाखेरि यस वर्षबाट हामीले कम्प्युटर ल्याब सञ्चालनमा आएको छ। हाम्रो विद्यार्थीहरूले कम्प्युटर सिक्ने पाउनेछन् र अलिकति व्यवस्थित गर्न लागि हामीले क्याफेटेरिया, नास्ता खाने घर पनि निर्माण गरेका छौँ, जसले गर्दाखेरि सहज हुनेछ भन्ने मैले आशा लिएको छु र यसलाई अलिक हाइजेनिकमा हामीले ध्यान दिनुपर्ने हुन्छ। र हामी 62 सालबाट हाम्रो मस्तिष्क के रह्यो भने हामीले 27 वर्ष स्कुल सञ्चालन गरिसकेका छौँ। अब हामीहरूले अझै धेरै विद्यार्थी होस् भन्दा पनि अझै धेरै गुणस्तरमा त हामीहरू ध्यान दिनेछौँ। विद्यार्थी धेरै एडमिसन गर्नुभन्दा पनि हामी यो स्कुलमा पढ्ने बच्चाहरूलाई कसरी चाहिँ गुणस्तरमा, शिक्षा गुणस्तरमा हामीले अगाडि बढाउने भन्ने हाम्रो ध्यान जानेछ। हामीसँग 3वटा 4वटा सेक्सन पाउनुभन्दा पनि दुईवटा सेक्सन मात्रै लिएर जाउँ भन्ने पनि सोच बनाउँदैछौँ। र अहिलेको जमानामा ज्ञान मात्रै भएर भएन, सिप चाहिन्छ। हामी कतिपय अभिभावकहरू विदेश बसेर आउनु भएको होला, उहाँहरूलाई थाहा छ वैदेशिक रोजगारमा केलाई प्राथमिकता दिन्छ, सिपलाई दिन्छ। ज्ञान सिप मात्रै पनि भएर भएन, त्यसलाई प्रयोगमा ल्याउनु पर्यो। एउटा उदाहरण दिउँ, हामी प्रत्येक कक्षामा गएर पढाउँछौँ, फोहोर पार्नु हुँदैन भनेर। हरेक बच्चालाई थाहा छ हाम्रो स्कुललाई कोठालाई फोहोर पार्नु हुँदैन भने त्यो एउटा ज्ञान भयो। र के गर्नुपर्छ भन्दाखेरि उहाँलाई बच्चालाई थाहा छ सफा गर्नुपर्छ भन्ने भयो। कसरी सफा गर्नुपर्छ भने सबै फोहोरहरू एउटा डस्टबिनमा हाल्नुपर्छ, त्यो सिप पनि भयो। तर पनि त्यो भइराखेको हुँदैन। कारण के भन्दाखेरि त्यो बानी परेको छैन। त्यसर्थ हामीले हाम्रो आउने दिनहरूमा ज्ञान, सिप र व्यवहारलाई परिवर्तन गर्ने गरी हामी स्कुल अगाडि बढाउने हामीले सोच बनाएका छौँ हामीले। र यसमा ज्ञान दिने कुरा त हाम्रो जिम्मा भयो, सिप पनि केही मात्रामा हामी सिकाउँछौँ हामीहरू। र यो संस्कारको कुरा जब आउँछ तब हामी तपाईँहरूको सहयोग चाहिन्छ हामीलाई। एउटा हामीसँग विद्यार्थी थियो, तपाईँलाई म एउटा उदाहरण दिएँ मैले। कक्षामा सधैँ फर्स्ट हुने, 4-5 वर्ष लगातार फर्स्ट हुने जान्ने, तर त्यो क्लासमा सबैभन्दा फटाको हो भने त्यसैको नाम आउँथ्यो। यसको अर्थ के हो भन्दाखेरि ज्ञान पनि भयो तर उसको व्यवहार आचरण राम्रो भएन। हामीले चाहिएको भनेको ज्ञान सहित आचरण सहित भएको बच्चाहरू चाहियो। त्यसर्थ हामीले एउटा कन्सेप्ट बनाएको छौँ, संस्कार सहितको शिक्षा। शिक्षामा संस्कार भएन भने त्यो शिक्षा काम लाग्दैन। त्यो बच्चा +2 पनि पास गरेन, छोडिदियो उसले। 11मा फर्स्ट भएछ, 12मा कलेजै छोडिदियो। त्यो संस्कार थिएन उसँग। त्यो कारणले गर्दाखेरि हाम्रो विद्यार्थीमा, यहाँ स्कुलमा पढ्ने बच्चाहरूमा संस्कार पनि विकास हुन्छ। संस्कार भन्नाले के बुझिन्छ अब? कसरी बोल्ने, लुगाहरू कसरी लाउने, आफूभन्दा ठुलोलाई कसरी सम्मान गर्ने, घरमा कसरी बोल्ने, बुवाआमासँग, विद्यालयमा कसरी सर मिसेससँग व्यवहार गर्ने, यी यावत कुराहरू चाहिँ आउने गर्छ संस्कारमा। अनि हाम्रो तपाईँको आग्रह के हो भने कम्तीमा पनि तपाईँले घरमा आफ्नो बच्चाहरूले यी कुराहरूलाई चाहिँ सिकाउनु पर्यो। अहिले हामी फेसबुकको जमाना छौँ, नेटको जमानामा छौँ, हामी यो कुराहरू याद गर्दैनौँ। हामी मोबाइलमै व्यस्त हुने गरेका छौँ। हामीहरूले अलिकति बच्चाहरूको व्यवहारमा तपाईँले साथ दिनुभयो भने हामी त्यसलाई अझै माथि लान सक्छौँ। त्यसर्थ आउने दिनहरूमा हामीहरू ज्ञान सिपलाई सँगसँगै लाने हामीले प्रयत्न गर्नेछौँ हामीले। र यो संस्कारलाई स्थापित गर्न लागि तपाईँहरूको हामीले सहयोग चाहिएको छ। त्यसर्थ हामी 2082 सालको नारा लिएर हामीहरू संस्कार सहितको शिक्षा यस स्कुलमा लागू गर्ने हामीले अठोट लिएका छौँ र यहाँहरूको साथ सहयोग हामी अपेक्षा गरेका छौँ। र अन्त्यमा आजको यस कार्यक्रमलाई सफल बनाउन लागि तपाईँहरूले जुन उपस्थित यहाँ जनाउनु भएको छ, जुन सभ्य र भव्य रूपमा यो प्रोग्राम सञ्चालन भइरहेको छ, यसलाई अभिभावकबाट जुन साथ सहयोग तपाईँले देखाउनु भएको छ त्यसप्रति म अन्तर्हृदयबाट यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई सफल बनाउन लागि अहोरात्र खट्ने हाम्रा शिक्षक शिक्षिका र डान्स मास्टरहरूलाई पनि म हृदयबाट यहाँ धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा यो तपाईँको साथ सहयोगको उचित मूल्याङ्कन गर्दै यो ऊर्जा थपेको छ। आउने दिनमा तपाईँ विद्यार्थीप्रति, तपाईँको नानीहरूप्रति हामीले समर्पित भइराख्नुपर्ने राख्नेछौँ हामीले भन्ने तपाईँहरूको माझ म यहाँ प्रतिबद्ध जनाउँछु। र तपाईँको मनमा पनि यो स्कुलमा यस्तो भइदिए भनेर कुनै योजना छ भने तपाईँले हामीलाई खुलेर राख्न सक्नुहुन्छ। आखिर तपाईँहरूकै बच्चा नै यहाँ पढ्ने हो, तपाईँको साथ सहयोग चाहिन्छ। कतिपय कुरा हामीले नबुझेको हुन सक्छौँ, त्यो कुराहरू तपाईँहरूले थपिदिनु भयो भने हामीलाई अझै सजिलो हुन्थ्यो भन्ने कुरा राख्दै म आजको यस कार्यक्रम सफल होस् भन्ने शुभेच्छा राख्दै यहाँहरूबाट आउने दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा गर्दै यहाँहरू बिदा हुन चाहन्छु। धन्यवाद।